What's up, everybody? Welcome to another vlog. Rupa Sadu Bargare. Today we are going to a Tribeni for Maghi Mela. Then you can see, guys, my sister outfit. She is looking so gorgeous. So we are going to fun, lots of fun today.
So साथीहरू, हजुरहरूलाई welcome चाहिँ मेरो भाइले गरिसकेको छ भने हामी चाहिँ अब त्रिवेणी जानको लागि एकदम रेडी भइसकेको छौँ। हाम्रो मामा माइजूहरू सब जाँदै हुनुहुन्छ हामीसँग। हामी चाहिँ के भन्छ, छोटा छोटा हात्तीमा जाँदैछौँ, किनकि स्कुटर सिस्कुटर लिएर जानलाई सम्भव छैन त्यहाँभित्र छिर्नलाई। आज चाहिँ माघ 4 गते माघी मेला, त्यहाँ औँसीको माघी मेला लाग्दैछ। सो हामी चाहिँ, म चाहिँ फर्स्ट टाइम जाँदैछु। हाम्रो माइजू चाहिँ पहिला नै जानुभएको होइन माइजू?
म त बडा 15 चोटि जति।
गोडा 15 जति जति भयो अरे। मेरो हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामाजी। सो हामी चाहिँ सबैजना रेडी भएर अब जाँदैछौँ। म हजुरहरूलाई देखाउनेछु। यहाँ छ हाम्रो बहिनी, बहिनी र छोरी, बहिनीको छोरी। यिनीहरू चाहिँ नजाने, सुत्केरी मान्छे कहाँ जान्छ बिचरा। जानुहोस् कि नै र। यो चाहिँ मेरो ब्रदर हो। साथीहरू, हामी चाहिँ अब जान लागेको छौँ। मेरो कालो भाइ पनि जाने रे। यता हाम्रो भाइ भेनाजु सबैजना। ल बाई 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 कर्ना। हामी चाहिँ जाँदैछौँ अब यो गाडीमा टक्क लाएर। हाम्रो माइजूहरू बसिसक्नु भएको छ। ओहो, निबर यता हेर्नुहोस् त, यता हामी चाहिँ हिँडिसकेको छौँ, हिँड्नलाई एकदम रेडी।
माखान्दा मुनि के माखान्दा?
नो टोपी उडाइदियो। अरू अझै आउने उताबाट जाने लिँदै त छ। हामीले चाहिँ मान्छे कुर्दैछौँ। यता हेर्दा welcome छ, welcome छ कहाँ अझ खिउको थियो। भित्र भेनाजु हुनुहुन्छ। हामी चाहिँ यतिजना भइसकेको छौँ। हामी गइसक्यौँ, अब हिँडिसक्यौँ हामी त्रिवेणी।
देख्न सक्नुहुन्छ पाउडर। ए बाप रे बाप, पाउडर पाउडर।
हामी चाहिँ यहाँ भित्रबाट जाँदैछौँ साथीहरू। बाटो यस्तो छ, अबि कचाकुचुक। तल त्यहाँ अघि बन्द थियो, त्यही भएर हामी यहाँदेखि जाँदैछौँ।
कान्छी नछाना भन भने सुन्ने। बाजी।
बाटो उइ उकालो। ओहो। गाइस, हामी चाहिँ त्रिवेणी हिँडेको, जङ्गल जङ्गल हिँडेछौँ। के अरे कुनी के हो, यहाँ पिकनिक खान आए जस्तो भयो। जङ्गल जङ्गल आइपुगेछौँ खोला नालातिर। त्रिवेणी हिँडेको, उता भिड थियो, उता जाम भएर यताबाट भित्रबाट आएको। कहाँ आइपुग्यो जङ्गलतिर। यहाँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ, भिड छ त्यही भएर। हामी चाहिँ अब जान्छौँ। यहाँ चाहिँ यता चाहिँ बाटो बाटो पनि छ।
भिड छ, भिड छ यस्तो। आमा, यहाँदेखि हिँडेर जानुपर्ने। अझ यहाँदेखि कति मिनट जति लाग्छ?
सचिनको
धेरै छ। यतादेखि हिँडेर जाने।
पछाडि पछाडि मोबाइलको गोजा नलाने नि अगाडि।
हामी चाहिँ अब जान्छौँ।
फोन नम्बर लेख्नु पर्यो नि।
बाबु।
रानी ल नि रानी।
यस्तो भिड। ओहो my God. यस्तो भिड छ। झ्यालबाट दादा दादीले हेर्दै हुनुहुन्छ। नाको उता माखेन न। यस्तो छ, यहाँबाट कति धेरै हिँड्नु।
बहुत आराम है ना गाइस, बहुत बासना आ रहा है।
बहुत बासना आ रहा है इधर इधर।
अच्छा अच्छा, बहुत लग रहा है।
सबै।
ल है, आयो हामी त्रिवेणीतिर।
गाइस।
हेलो गाइस, तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ त्रिवेणी मेला।
हेर्नुहोस्। यस्तो मजाको भिड छ है।
मजाको भिड हो, फेटके पाल होला।
यस्तो भिड, भिडै भिड। यहाँ चाहिँ मोबाइल सोबाइल सब थुत्दिन्छ अरे, त्यही भएर एकदम होसियारको साथ बस। यस्तो छ हालत त्रिवेणी जाम। हामी 15 मिनट जति हिँडिसक्यौँ। अझै यस्तो छ हालत खराब बहुत। यता ओहो भिड, यस्तो भिड। हामी हिँडेको हिँडै, यहीँ खाछ, यतै टोइलेट गरेछ, यतै बसेछ, यतै थुकेछ, यतै बमिट गरेछ। छि, बल्लै हामी त्रिवेणी धाममा प्रवेश गर्दैछौँ। बल्ल हिँडेर यत्रो 20-25 मिनट हिँडिसक्यौँ हामी। सब गाडी गाडीमा छ। यस्तो भिड। यस्तो छ हालत यो त त्रिवेणी मेला। मेला त यस्तो। बाफ्रे। लाग्नु ले। यहाँ यता अलि हल्का रहेछ। खास आजको उस चाहिँ के हो भेनाजु? खास आजको विशेषता यसमा के उस छ?
आजको विशेषता आज औँसी भन्छ है। यहाँ चाहिँ त्रिवेणी मेला लाग्छ। अनि हाम्रो चाहिँ यो धर्मस्थल ठाउँ हो। यसमा मान्छेहरू चाहिँ नुहाउन आउँछन् औँसीको दिन, पितृहरूको पूजा गर्छन् है।
हजुर।
त्यस्तो हो, आज ठुलो मेला लाग्छ। अरू केही छ?
त्रिवेणी भनेर चाहिँ खास धाम भनेर चाहिँ
त्रिवेणी धाम। त्रिवेणी धामले यहाँ तीर्थयात्रा गर्न आउँछ मान्छेहरू कहाँ इन्डियाबाट होइन, नेपालबाट।
तीर्थयात्रा।
हजुर, धार्मिक स्थल हो यो। यहाँ चाहिँ धेरै मन्दिरहरू छ अगाडि।
गजगडा भन्ने ठाउँ पनि छ, त्यहाँ सिस महल छ है।
हजुर।
त्यहाँ चाहिँ एकदम धार्मिक स्थलहरू छ, त्यहाँ हेर्दै जाउँ होइन।
हुन्छ ल, धन्यवाद। हो गयो। यो इन्डियादेखि कता कतादेखि तीर्थयात्रा गर्न बुढाबुढीहरू पनि आउनुभएको छ। हामी पुग्न अझ कति टाइम छ थाहा छैन। मेरो कालो भाइ, हामी चाहिँ यतातिर गएन, अर्कोतिर गयो। साथीहरू बाटो बाटो टट्टी बाटो छ यस्तो नराम्रो, साइड साइडमा फोहोर डुङ्गुर। गर्मी भइसक्यो हिँड्दा हिँड्दा। अन्डार अन्डार इता इता त्यो मस्त भएको पर्छ। अब यता यता घर छ बिचरा होइन, घरको साइड साइड सब टट्टी। हाम्रो ग्रुप चाहिँ हाम्रो भाइ हिँड्न सकेन रे, अटोमा जाम जाम भन्दैछ।
I'm very tired, bro.
उहाँ है फेरि म चाहिँ स्ट्रङ भयो हो।
बाफ्रे है छ। अर्को भिड छ होला भन्दा अर्को बाटो आउँछ, यहाँ पनि भिड। हामी त हिँड्दा हिँड्दा थाकिसक्यौँ साथीहरू, एक घन्टाभन्दा धेरै हिँडिसक्यौँ हामी। अयो थाकिसक्यौँ हजुर। अनुहार के जाँदा थियो। फाइनली फाइनली हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ साथीहरू। अब गन्तव्यमा पुग्न यति यति 3-4 मिनट बाँकी, धेरै छैन अब। ओहो हिँड्दा हिँड्दा हैरान। वन जङ्गल, वन जङ्गलमा यस्तो हामी छौँ। आइपुग्यौँ फाइनली हामी चाहिँ सिसमल। यहाँभित्र चाहिँ भित्र सिसमल छ, यहाँ बाहिरदेखि हो कि भित्रै हो कि हिँड्नु आउनु थाहा भएन। आज चाहिँ औँसी मेला, ठुलो मेला त्रिवेणीमा, माघी औँसी। अनि यहाँ चाहिँ अहिले चाहिँ नुहायो, यताउति पूजासुजा गऱ्यो भने चाहिँ आफूले गरेको पापहरू सब धुलिन्छ अरे। अनि हाम्रो ग्रह दशाहरू पनि सब जान्छ अरे भनेको सुनेको साथीहरू। सिसमल आइपुग्यौँ हामी। हो हिँड्दा हिँड्दा थाकिसकेँ म त साथीहरू, के गर्नु र
तपाईँलाई कस्तो फिल भइरहेछ, कस्तो अनुभव
भन्नुहोस् त। बाटोमा टट्टी देख्दाखेरि कस्तो फिल भयो हजुरलाई? नआउनु पर्ने रहेछ भन्ने फिल भयो कि ठिकै हो आएको नि?
मैले त नजाम भनेको, अब साथीहरूलाई चाहिँ अब घुम्ने रहर भएको, देख्न मन लाग्यो, त्यही भएर चाहिँ आएको उनीहरूलाई चाहिँ घुमाउनको लागि स्पेसली है।
त्यही भएर हजुर आउँदा आउँदा यसो घुमौँ जस्तो लाग्यो ल, त्यही भएर हामी चाहिँ आएको। म चाहिँ यहाँ एकचोटि पनि आइसकेको, तर यस्तो मेलामा चाहिँ आएको थिएन। खाली भएको बेलामा आएको थियौँ है भेनाजु हामी। भेनाजु मेलामा अहिले चाहिँ मेलामा आएको। पोहोर होइन परारतिर भेनाजु म।
पहिला चाहिँ यस्तो थिएन नि है, त्यस्तो देखेको थिएन, आज किन होला?
हजुर किन होला मान्छेहरू खै झन् शिक्षित। यहाँ चाहिँ हजुरहरूले आफ्नो अनुहार हेर्न आउनु होला। सिसै सिसा सिसै सिसा छ, यता जान्छु सिसा देख्छ, उता जान्छु सिसा देख्छ। त्यही हो खास यसको विशेषता। अस्मिता म राम्रो। यही हो साथीहरू सिसमल। ओ My God, सिसमहलमा त यस्तो भिड भिड। अब हामी चाहिँ यतातिर जान्छौँ। उ त्यहाँ बसौँ ल न, उ त्यहाँ। यस्तो गर्मी भयो हामी अब सोन्नु आउने चाहिँ यहाँ तल हो। हाम्रो माइजूहरू गइसक्नु भएको छ। हामी तल नुहाउने टक्क लगाएर पाप धुलिन्छ। म चाहिँ नुहाउँदिनँ, मैले पापै गरेको छैन हो कि।
अभी मजा आएगा।
गङ्गा में नुहा के यहाँको। साथीहरू, मेरो साथीहरूले चाहिँ यहाँ डुबुल्की लगाउँदैछिन्। ल ल, नुहाएको गरे यो। यहाँ हाम्रो भाइ नुहाउनु लगाइसक्नु छ। म पनि ल, मेरो पाप कतापट्टि फर्केर हौ, मैले पाप गरेको जति सबै ल तिनचोटि फरकी मैले कि डुबुल्की मारे। अस्मिताको छिटै बिहे होस् गर सबै काटेर होइन बेनाजु। अस्मिता र गीताको चाहिँ ऊ पतरी उता गइसक्यो। अगाडि अगाडि चाहिँ गीताको, पछाडि पछाडि अस्मिताको।
गीताले उतैतिर।
हामी चाहिँ नुहाएर अब हामी फर्केको उता माथि सिसमहलमा जाँदैछौँ हामी चाहिँ। गेसान न ल। सो गाइस, म चाहिँ यहाँ हजुरहरूलाई देखाउन चाहन्छु सिसमहलको दृश्य। हामी चाहिँ भित्र चाहिँ जान्नौँ होला। उहाँ चाहिँ विष्णु भगवान्। यहाँको खास विशेषता नै यो के भन्छ विशेषता, यता सुन, यसको कहानी चाहिँ यो नदीमा गएर के होइन हात्ती कमल फुल, यो विष्णु भगवान्को लागि हात्ती कमल फुल लिन जाँदाखेरि गोहीले टोकेको रे हात्तीलाई। अनि विष्णु भगवान् आफ्नो उसलाई लिएर बचाउन आएको रे। यही हो। सक्नुहुन्छ साथीहरू, यो चाहिँ सिसमहलको दृश्य हो। साथीहरू, हामी चाहिँ यहाँबाट अब नुहाएर अब हामी चाहिँ उता बजार, त्रिवेणी बजारतिर जान्छौँ अब बजार घुम्न। जाम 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 जाम। अब हामी जान्छौँ सिसमहलभित्र चाहिँ हामी जान्नौँ, झ्याउ लगाइरहेछ, भिड पनि छ। सो हामी जान्नौँ अब। गुम्बा हो, भित्र एकदम शान्त अनि शीतल हुन्छ। यो गुम्बा भयो, यताको सिसमहल छ, त्यसमा जान्नौँ होला हामी अहिले। हात्ती ए यो गुम्बा यहाँ सिसमहल, सिसमहल त सानो छ। फर्किँदैछौँ। त्रिवेणी बजार जाँदैछ। हाम्रो एउटा अटो गइसकेको छ भरिएर। अब हामी चाहिँ कि अर्को अटोमा। यी बोकेर माया गइहाले। अब हामी चाहिँ हिँडिसक्यौँ, अटो बल्ल बल्ल पायौँ हामीले। बाँदरहरू रहेछ कति धेरै। सो हामी चाहिँ मेन बजारमा आइसक्यौँ।
भिड म चाहिँ देखाउँदिनँ है बजारमा, मेरो मोबाइल चोरी भयो भने। बजार यही हो बजार, मेन बजार। त्रिवेणीको बजारमा मिठाई, सेतो मिठाई। सानो सानोमा हामी उता गाउँतिर हुँदाखेरि यस्तो लिएर आउनुहुन्थ्यो होइन खुब यस्तो यस्तो।
सानो सानोमा त मिठो
अनि सानो सानोमा हामी गाउँतिर खाना त पाउँथ्यौँ कि, तर यस्तो मिठाई नै के होइन, खुब खान्थ्यौँ हामीले। भिड यस्तो छ अबि।
कसरी हो?
बाबा 120 रुपियाँ त
जसो क्लिप लोके ताउले टप माले कि त पता नहीं हमको
माले।
नयाँ काट टप पाउटो होला न के
यो कति रुपियाँ हो नि यसलाई? 40 रुपियाँ हो।
नानी मलाई यो किन्दैन तेरो ब्लगमा देखाउँछु मैले।
हजुर किनिदिएको अरे मैले भ्लगमा देखाएको।
हो
के म धनी छु र?
अनि लो त ज्याके म्याङ्गे
दस इसका नामाको कुन
काटी गरेको काट जा उसमा काट लो म यहाँ घुम्नु
40 40।
नानी काट टप पाउन न के टप मौले निन्दिन टप पाउ
ल कति?
कानी भन्ने काट ज्याके म्याङ्गे कानी
एउटालाई 40 हो, एउटालाई 40 हाल्दैन। दस माले दस हुई दस माले खै दस। यो चोरहरूले पनि मलाई 40 रुपियाँ ढुटेको छ। ए लिनु यी प्याजिल त नक्कली आज खुब दस दौ उही ल
ल माछा माछा
होस् प्याजिल त यो मिठो छ किन यस्तो?
ताकमै गाइज ढक्कन आफ्ना नानी
मिठो हुन्छ होइन। ए 100को तिनवटा दिनु न ल, मिलाइदिनु न। 100 रुपियाँको एउटा प्लास्टिकमा राखिदिनु। कुलाङ कुलाङ धेर ज्यामे न गाडा मुरुक यी
रुकुमान अँ स्कुटी
लि गालो चापी। साथीहरू हामीले चाहिँ यही हो लिइसक्यौँ नानीको लागि यो चाहिँ। हामी चाहिँ अब घरतर्फ जाँदैछौँ। ढ्यान। मलाई कस्तो देखेको थियो यो चाहिँ मैले 50 रुपियाँमा किनेको।
ल हाम्रो पालो जाम त पछाडि फर्केर
50 रुपियाँमा। हामी चाहिँ अब घरतिर हिँडेको, हाम्रो गाडी कतातिर छ थाहा छैन। सामानहरू टन्न किने घरतिर लानलाई। अब हामी जान्छौँ साथीहरू। गाइस हाम्रो गाडी चाहिँ यहाँ आएर बसेको छ। अब हामी चाहिँ घरतर्फ जाँदैछौँ ठक्क लाएर। समय हमरा होस् नि मेमेलो बनीको टाढा भए नि।
नेट हुन्छ होला नि
मूंगफली
इसे लोले त
यी क्यापमा मम्मी ठुना
सम्झिन्छु खाली बजाऊ अब सबैले
लागिरहेको बोली फसायो मायाले, नबोली नबोली फसायो।
आसे ट्रेलर हाल्दा का। ए फुल फुले।
ओयालै भयो आधी जोबान आस्केलमै गयो। तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। तिम्रो हातको हाँसो, ओठको हाँसो।
मेरो माया हरायो। पवित्र दिल
लोक मिल्छ भन्थ्यो सहरमा मेरो माया हरायो।
स्याप्पै।
छ भनाइ र घराइमा। पवित्र दिल छ भन्थ्यो, सबै थोक मिल्छ भन्थ्यो, यो पापी सहरमा मेरो माया हरायो। ढाका टोपी लाउने सै सै। मन पराउने, ढाका टोपी लाउने, दोहोरी गीत गाउने। झन्घाट भएन, गुनी चाहिएन, आउँछौ आउँदैन। ओ भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म देख्न पाउँदैन। निर्माया आउँछौ आउँदैन, पक्कै मर्छु म देख्न पाउँदैन।
आउँछु म भनेर कुर्दै बसे महिना दिनभरि।
आउँछौ आउँदैन। घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले खाएको कामले पाएको कामी दाइको छोरो। नला नला माया मलाई मेरो रोयो। मसँगै जान्छौ र मैले खाएको खान्छु। रोने म यता रोने, सोचे जस्तो भेट कहिले नहुने। गाँधी घरमा दिल छैन तिम्रो मायाले। घरमा दिल छैन तिम्रो मायाले।
जाडा चाहिँ लेले र लेले मात्रै।
सुन्तला पानी नखाने, मायाको झन्झनी नरौ मायाले।
यो दाजुले
हिट गर्‍यौ मसित, हिट गर्‍यौ मसित, आखिरीमा जाने कोसित नरौ मायालु। मसित हिट गर्‍यौ मसित, आखिरीमा जाने कोसित नरौ मायालु। सो गाइज, हामी चाहिँ फाइनली घर आइपुग्यौँ सबैजना, एकदम आरामले आयौँ गीत गाउँदै गाउँदै है। अनि भिडियो चाहिँ अलि राम्रोसँग बनाउनै पाइनँ क्या हो, त्यही पनि हेरिदिनु होला। मेरो भिडियो आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।